नमस्कार सर तपाईँलाई।
नमस्ते।
विशेष गरी तपाईँ आज यस जग्गा कासिङको बाटोमा आउनुभएको छ भिजिट गर्नको लागि। बाटोको अवस्था नाजुक छ। तपाईँले कस्तो प्रकारले र यहाँको मानिसहरूसँग कस्तो प्रकारले तपाईँले तालमेल मिलाएर यो बाटोलाई समाधान गरिदिनुहुनेछ?
यहाँ कासिङको रोडको कम्प्लेन आएको आएकै भएको कारणले आज हामी 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा हामी यहाँ भिजिट गर्न आएका छौँ। र यहाँ चाहिँ अब कम्पनीको गाडी हिँडेको कारणले गर्दाखेरि जिपेबल रोड थियो, त्यसले गर्दाखेरि धेरै नै ड्यामेज भएको हामीले देख्यौँ आउँदाखेरि। र कम्पनीको इन्जिनियरहरूसँग बात गर्दाखेरि चाहिँ उहाँहरूले अहिले यो के अरे अलि जति ड्यामेज भएको छ यो बलुवाहरू लाएर रोलर पनि रोलिङ पनि गरिदिने भन्नुभएको छ। र यो सुक्खा दिनमा आएर उहाँहरूले कार्पेटिङ गरेर अन्त उहाँहरूलाई हामीले लिखित रूपमा दिनु भन्नु हामीले डिमान्ड गरेका छौँ र उहाँहरू पनि लिखित रूपमा दिन्छु भन्ने उहाँहरूले प्रतिश्रुति दिनुभएछ। यहाँ मात्रै होइन, फेरि साक्यौँपट्टि पनि छ, मुदुमपट्टि पनि छ रोडहरू जो चाहिँ हामीले पिएमजेएसवाई हाम्रो एइडीबाट गरेको रोडहरू छन्, त्यो रोडहरू पनि धेरै ठुल्ठुलो हेभी भेहिकल्सहरू चलेकोले गर्दाखेरि चाहिँ धेरै बिग्रेको छ पेदुङ वरिपरिको। त्यसै कारण चाहिँ हामीले उहाँहरूलाई अपिल गरेका छौँ र उहाँहरूले पनि प्रतिश्रुति दिनुभएको छ कि हामी यो जुन यो बर्खा मास सकिसकेपछि सबै हामी रिपेयर गरिदिन्छौँ, राम्रो बाटो बनाइदिन्छौँ भन्ने उहाँहरूले दिनुभएछ। र हामी पनि ठिकै छ, त्यसो भने अहिले नै कार्पेटिङ गर्नु सक्दैन, हामीलाई पनि त्यो थाहा छ। र यसरी नै बलुवाहरू हालेर रोल गरेर अहिले चाहिँ सानो गाडी पनि चल्ने चाहिँ होस् भन्ने चाहिँ हामी चाहन्छौँ। किनभने पब्लिकहरूकोमा यहाँ ठुलो गाडी सबैकोमा छैन, सानो गाडी नै चल्छ। र सानो गाडीलाई मध्यनजर राख्दै तिमीहरूले बाटो चाहिँ म्यानुअली कसरी हुन्छ मेन्टेन चाहिँ गरेर राख्नुपर्छ भन्ने हामीले उहाँहरूलाई भनेका छौँ र उहाँहरू पनि मानिलिएका छौँ। र हामी अझै तलसम्म पनि जान्छौँ, सबै जग्गा हेर्छौँ, जहाँ जहाँ पहिरो जाने जग्गामा इमर्जेन्सी पऱ्यो भने वाल पनि लगाइहाल भनेको छौँ। चाहिँ यो कासिङको चाहिँ एउटै मात्रै रोड हो, यो अरू जग्गा छैन। एउटा भत्केर गएपछि चाहिँ कहाँ सबै पेदुङसँग लिङ्क चाहिँ यहाँ चुटिन्छ। त्यसै कारण चाहिँ चुटिन चाहिँ दिनु हुँदैन, लिङ्क चाहिँ मान्छेलाई दुःख चाहिँ दिनु हुँदैन भनेर हामीले उहाँहरूसँग भनेका छौँ।
विशेष गरी पार्टी थ्रुबाट कुनै खलासीहरू राख्ने कुराहरू चलिरहेको थियो, के हो यो विषय?
पार्टी थ्रुबाट चाहिँ होइन, हामीले यहाँ गाउँलेको पक्षबाट चाहिँ हामीलाई त्यो डिमान्ड आउँदैछ र उहाँहरूसँग अहिले हामीले सबै भिजिट गरिसकेर आएर के कस्तो हुँदो रहेछ उहाँहरूसँग बसेर फेरि हामी पनि एउटा डिमान्ड राख्छौँ होइन, उहाँहरूबाट चाहिँ के कसरी गर्ने, कसरी गर्नु सकिन्छ र स्मुथली मान्छेलाई चाहिँ कासिङको जति पनि जनतालाई चाहिँ दुःख चाहिँ नहोस् भन्न हामी चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि।
हुन्छ।
र बर्खाभरि चाहिँ हामीले एउटा जेसिपी र एउटा रोलर चाहिँ कासिङको लागि फाल्टै छुट्याएर राख्नु भनेर हामीले कम्पनीलाई भनेको छौँ। उहाँहरूले पनि हुन्छ भनेर त्यो वचन दिनुभएछ र भोलिदेखि नै यहाँ चाहिँ एउटा जेसिपी र रोलर चाहिँ फिक्स बसेको हुन्छ।
विशेष गरी कम्पनीले तपाईँहरूलाई कोअपरेट गरेको छ कि छैन यो पलमा पनि?
होइन, अहिले आएर हामीले जो जो देखाउँदैछ उनीहरूले जे जे भन्दैछ सबै ओके भनेर गर्दैछ र भोलि नगरेको दिन हामी फेरि अब अर्कै पाराले सोच्छौँ। जबसम्म कोअपरेसन गर्छ ठिकै छ होइन, उहाँहरूको पनि काम चल्यो भने हाम्रो पनि पब्लिकले पनि दुःख पाएन भने हाम्रो भन्नु केही छैन। तर पब्लिकले जब जब दुःख पाउँछ पार्टी चुप लागेर बस्ने छैन।
हुन्छ, धन्यवाद सर तपाईँलाई। नमस्कार सर तपाईँलाई।
नमस्कार।
तपाईँ यही जग्गाको हुनुहुन्छ, तपाईँले कस्तो खालको दुःख मार्ग भोग्नुहुन्छ यसो बाटोको कारणले गर्दाखेरि?
हजुर। हुन चाहिँ जब यो हाइवे सुरु भयो, हाइवे सुरु हुनुको अघिसम्म हाम्रो यो गाउँको बाटो अथवा राम्ररी नै सुचारू रूपले गाडी वाहनहरू चलिरहेको थियो। तर जब जब यो हाइवे चालु भयो अन्य गाउँतिर जस्तो साक्योङ सामदुङतिर, त्यसको प्रभाव, त्यसको नकारात्मक असर चाहिँ हाम्रो कास्योङ बस्तीले भोग्नु परिरहेको छ है। र विशेष हाम्रो गाउँको जुन जनसाधारण छ, हाम्रो गाउँवासी जति छन् उहाँहरू हामीहरूले यस्तो खालको दुःख समस्या झेल्नु परिरहेछ। आज हेर्नुहोस्, जुन बाटो एक समयमा राम्ररी वाहनहरू चल्ने बाटो आज ठप्प पनि हुनु बेर छैन। यसरी ठुला ठुला गाडी कुदेर हाइवेको सामानहरू ओसार्ने हुनाले यो बाटोको अवस्था एकदमै बिग्रेर गइरहेको छ र निकट भविष्यमा अझै यस बाटो झन् यो बाटोको अवस्था बिग्रेर जाने प्रबल सम्भावना म देख्दैछु। र गाउँलेको पक्षबाट नै हामी चाहिँ अब यसरी अघि आएका छौँ र जसरी हुन्छ हाम्रो गाउँ बस्तीको निम्ति यो बाटो हाइवेले यो बाटोको विषय लिएर गम्भीर भएर सोच्नु परेको छ यो कम्पनीले। र हाम्रो यो बाटो जस्तो थियो पहिला त्यस्तै पाराले सुचारू रूपले चल्नु सक्नुपर्छ, किनकि कोही बेला दुख बिमार हुन्छ, मानिसहरू आपत परी आउँछ, त्यति बेला हाम्रो गाउँ सिलिगुडी जानुपर्छ अनि यही बाटो भएर सानो वाहनहरू चलेर जानुपर्छ। तर यही पाराले हो भनेदेखि यो बाटो चाँडै नै एकदमै खतमभन्दा पनि खतम भएर जाने मैले देखिसकेको छु। र गाउँलेको पक्षबाट आज एउटा कासियोन बस्तीको एउटा गार्जेनको रूपमा एउटा गाउँलेको प्रतिनिधि बनिएर चाहिँ म यति भन्न चाहन्छु, यो हाइवेले जुन अब एग्रिमेन्टहरू गरेको छ भन्ने मैले सुन्नुमा आएको छु है, अब यसलाई मर्मती गर्ने के गर्ने यो चाँडोभन्दा चाँडो गरियोस्। अनि ठाउँ ठाउँमा जति ठाउँमा वालहरू देवलहरू लाउनु छ त्यो पनि अति नै लाउनु अनिवार्य देख्दैछु। र अनि जुन अहिले अब रुलिङ पार्टी छ हाम्रो बिनय खेमा गोजमुमो 2, उहाँका आज जसरी प्रतिनिधिहरू पार्टी कार्यकर्ताहरू आउनुभएको छ 40 नम्बर समष्टिबाट, उहाँहरूलाई पनि निवेदन छ, जसरी आज रुलिङ पार्टी छ उहाँहरूको पनि जुन एउटा क्षमता मुताबिक चाहिँ यस विषयलाई चाहिँ एउटा गम्भीर विषय लिएर चाहिँ हाम्रो गाउँको निम्ति केही सोचिदियोस्, चाँडोभन्दा चाँडो यसको निम्ति कुनै विकल्प निस्किदियोस्। जुन अप्ठ्यारो ठाउँहरू छ त्यो ठाउँहरूमा चाहिँ सुचारू रूपले हाम्रो कासियोनबाट भएर जाने वाहनहरू चल्नु सकोस् भन्ने मेरो पनि कामना छ।
धन्यवाद छ तपाईँलाई।
नुकसान हो रहा है वो हम एग्री पहले भी कर चुके हैं, ठीक है। अभी ये रोड हमको मेंटेन करना है, जो भी कुछ डैमेजेस होगा उसको हमको रिपेयर करना है, ठीक है। ये हम पहले भी एग्रीमेंट में आपको लिख के दे चुके हैं, ठीक है। अभी आपका तरफ से आप क्या चाहते हैं वो बताइए, तो हम दोनों भी आपके तरफ से, हमारे तरफ से, कंपनी के तरफ से एक अच्छा सा सॉल्यूशन हम निकाल पाएंगे, ठीक है। अभी आपके तरफ से आप क्या चाहते हैं वो बताइए।
अभी जो
वो उसको रिकॉर्ड मत कीजिए क्योंकि ये अभी हमारा
रुकना नहीं चाहिए, कैसे भी करके हो।
करेक्ट। हाँ, मेंटेन कर देगा हम, कैसा भी करके आपका लाइफलाइन बंद नहीं होगा।
कैसे भी करके हो, रुकना नहीं चाहिए, क्योंकि अभी हाँ, लाइफलाइन बंद नहीं होना चाहिए, छोटा गाड़ी भी चलना चाहिए, क्योंकि गांव का पास में बड़ा गाड़ी नहीं है, छोटा गाड़ी में चलता है, स्कूटर चलता है, तो वो रुकना नहीं चाहिए।
आपको एक काम करते हैं इसके लिए है ना आप। हाँ, समझ गए, समझ गया। इसके लिए आप 3-4 लोग हैं ना, 3-4 लोग हमको दे दीजिए, हम वो लोगों को लगा देगा काम पे, वो डेली मेंटेन करता रहे।
सुनिए साहब जी, आपने से एक महीना आगे ये
होइन, त्यसको लागि चाहिँ लेखेर चाहिँ भन्नुपर्छ होइन,
होइन,
फुल एंड फाइन रोड था, कारपेटिंग
हामी उयो गर्छौँ
ब्ल्याकटपको लागि।
जब किया, चुपचाप से सुनिए,
काम पैसा दिएन भने।
बताइए।
मैंने देखा हॉर्न पाइप कितना जगह लगाना है, वो जब बड़ा गाड़ी आएगा उसने सब पेल करके वो प्लान कर दिया
नहीं, होम पाइप लगाने का पर्पस क्या है वो मुझे बताइए।
और मैंने दिखा दिया वहाँ साहब को कितना जगह।
ह्यूम पाइप,
और बाद में फिर जा कर के प्रॉब्लम ये रोड से माध्यम से मत होना चाहिए, क्योंकि ये सब जनता लोग है, गांव का आदमी है, क्योंकि रात में भी गाड़ी चलना पड़ता है यहाँ पर, स्कूटी भी चलना पड़ता है, क्योंकि आपका बड़ा गाड़ी चल करके रोड खराब कर दिया है, कैसे चलेगा हम छोटा गाड़ी?
हाँ, रात में भी गाड़ी चलेगा, दिन में भी गाड़ी चलेगा।
अभी छोटा गाड़ी सब बंद हो गया। देखिए ऐसा प्रॉब्लम हो गया। आप लोगों ने थोड़ा सा सोच समझ करके गांव के तरफ से भी प्रॉब्लम ठीक है, एग्रीमेंट बोला आप लोगों ने, एग्रीमेंट कहाँ पर है वो दिखाइए तो अभी है।
ऑलरेडी वो रिटर्न में कर देते हैं Agreement return.
होने के बाद।